आमा नमस्ते।
नमस्ते नमस्ते भन्ने।
नमस्ते भन्ने आमा। सन्चै हुनुहुन्छ?
ए म त्यस्तै हो बाबु, गोरु हानेदेखि मलाई कहिले सन्चो हुने यही नै दुख्छ बाबु।
ढाड दुखेको दुखी गर्छ? तपाईँ घर कहाँ आमा?
गएर हजुर।
नजिकै हो। के ठाउँलाई के भन्छ तपाईँको? पिप्ले हो कि के रे?
पिट्ले।
पिप्ले।
पिट्ले हो के अरे, पिट्ले माथिर भन्छ कि त्यहाँबाट पिट्ले भन्छ कि आरपाटा भन्छ।
पित्ले। ए स्याङ्जा होइन?
आरपाटा। हजुर हजुर।
स्याङ्जा। कति वर्ष हुनुभयो?
80 नाग्यो।
80 नाग्नु भयो? 80 पुग्नु भयो है?
80 नाग्यो।
ओहो।
त्यहाँबाट मर्ने खेत खोज्ने बेला भयो कि बाबु।
हजुर, को को हुनुहुन्छ नि तपाईँ घरमा?
मेरो एउटा छोरा, बुहारी, दुईवटा नाति, बुढो।
हजुर हजुर हजुर। नाति अझै पनि हुनुहुन्छ बुवा? कति वर्ष हुनुभयो बुवा चाहिँ?
तिनी पनि त्यति नै 80 नाग्यो तिनी पनि।
80 नै नाग्नु भयो।
हजुर।
छोराले के गर्नुहुन्छ?
कर्मी काम।
कर्मी काम?
हजुर
यता घर बनाउन हिँड्नुहुन्छ?
हजुर।
ए
घर बनाउन सधैँ बाह्रमास घर बनाउनु हिँड्छ।
तपाईँको नाम चाहिँ के नि आमा?
मेरो दिली सर
दिली सादा गुरुङ हो?
मगर नि।
मगर हो तपाईँ?
हजुर।
ए
दिली सर मिडुन।
त्यो हातमा चाहिँ के भएको?
मेरो यो त अलिकति कोट्या थियो, त्यहाँबाट चाहिँ पाकेको।
ऊ त्यो उतापट्टि पिलो आएको कि? है?
हजुर। घाँस काट्दाखेरि अलिकति डाले घाँसले कोट्याएको थियो, यसो गरी कोट्याएको हुन्छ, त्यहाँबाट पाक्यो।
अहिले पनि घाँस काट्नुहुन्छ?
बाख्रा पालेछु बाबु। भैँसी आजभोलि त कति छवटा छ।
कतिवटा बाख्रा छन् तपाईँको? ए अझै पनि तपाईँ घाँस काट्ने हिँड्नुहुन्छ है 80 वर्ष पुगिसक्दा पनि?
हजुर। घाँस काट्न लैना पनि भैँसी पनि थियो कि अरे अन्त अब भलाइले पाल्न सक्दैन भनेर अन्त पालेन के अरे, त्यहाँबाट बाख्रा मात्रै पालेको छु।
हजुर। ए अहिले बाख्रा मात्रै पाल्नु भएको छ?
हजुर।
छोरा बुहारी हुनुहुन्छ कि हुनुहुन्न?
छ यहीँ आएको हेर्न।
ए यहीँ आउनु भएको छ?
हजुर।
ए
अन्त नि यहीँ हेर्न जानु पर्यो भनेर आएको।
आज तपाईँ दिनभरि त्यहाँ सुटिङ हेर्नुभयो है? रमाइलो लाग्यो? टिभी हेर्नुहुन्छ घरमा?
घरमा लाग्छ के अरे, म त जाडो भएर हेर्दैन।
हजुर। ए जाडो भएर टिभी हेर्नुहुन्न, सुतिहाल्नुहुन्छ बेलुकामा?
हेर्दैन। हजुर।
बुवा पनि हुनुहुन्छ भनेपछि अहिलेसम्म 84 वर्ष 80 नागे भन्नुभएको होइन?
छ। हजुर। 80 नाग्यो बुढो पनि 80, म पनि माघको, बुढो पनि माघको।
ए माघ महिनाको दुवैजना।
हजुर। तिनी पनि 80 नाग्यो, म पनि 80 नाग्यो।
हो है?
हजुर।
ए भनेपछि आमा 80 वर्षसम्म अरू के के काम गर्नुहुन्छ घरमा तपाईँले?
घरमा ए हाम्रो त खेतबारी थुप्रै छ के अरे अन्त। ए खेतबारीमा
बारीमा नि काम गर्नुपर्छ हो?
हजुर थुप्रै छ के अरे खेतबारी के अरे, त्यहाँबाट आफूलाई खानु पऱ्यो के अरे बाबु हो नि त, नमर्दा जेल खानु पऱ्यो के अरे अन्त। सक्दा जेल त गर्छु कि बाबु।
उकाली ओह्राली गर्न सक्नुहुन्छ?
हिँड्छु बाबु, हिँड्छु। अझ एक कन्ना दुख्छ कि मलाई, एक कन्ना यो लोटे न त पहिला त म त नलोट्दा त म त मोटो थिएँ कि, बेसरी मोटो थियो पहिला त।
हजुर। ए
त्यहाँदेखि गोरुले हान्नु खोज्यो, यो पन्ध्रदेखि चराउन ल्याएको थियो।
गोरुले के गरेर?
चराउन आउँदा त सिँगारी खेल्यो, सिँगारी खेलेर मलाई त हान्न आयो, गुइट्टै डुकुर्दै आयो फर्केर।
गोरु?
त्यहाँ त म त गुइको थिएँ तर म सुत्यो कति 12-13 दिन चाहिँ सुतेर बसेको, न अस्पताल न दबाई न अन्त मालिस गर्ने के न के थियो, सुतेर बसेको।
ए
यो रगत जमेको होला नि अन्त, यो डल्ला डल्ली हुन्छ कि कन्न कन्न पनि।
ए त्यही भएर तपाईँ यस्तरी हिँड्नु हुँदो रहेछ है?
डल्ला भयो होला नि, त्यो रगत जमेको होला नि, त्यो मरेको रगत हो नि, केही पनि गरेन, दबाई पनि गरिनँ, सोपटोक छुट पनि गरिनँ। त्यहाँदेखि मैले आजभोलि बुहारी र छोरालाई भन्छु क्या, मेरो त्योलाई अस्पतालमा लगेँ, सन्चो नहुँदाखेरि भ्याउनु नसक्दाखेरि अस्पतालमा लगेँ, मलाई त्यो त्यति लान सकेन, त्यो पापी पापी नै हो भन्छु क्या, के न के मलाई के न के।
भनेको तपाईँलाई हस्पिटल लगेको होइन है? कहिलेको कुरा हो आमा यो? कहिले हो तपाईँलाई यो गोरुले?
त्यो म त त्यस्तै नै, म त भर्खर कन थिएँ क्या, त्यहाँ मसित बसेको थिएँ अन्त।
ए
हो त्यो उमेरको थियो म, त्यही चाहिँ होइन मोटो थियो पहिला त। गोरुले नै गोरुले हाने उयोदेखि म झर्केको बाबु, नत्र त्यही चाहिँ बसेको थियो। मैले त्यस्तै नै मोटो थिएँ कि त्यही बेलामा न भर्खरमा न बुढो कराउ हिँड्ने त्यहाँबाट मैले
त्यति मात्रै हो नि बिरामी, अरू त बिमारहरू त्यस्तो छैन नि?
छैन, त्यति मात्रै यही न।
कहिले कहिले त अन्त।
एउटा त्यो ढाडको चाहिँ समस्या भयो तपाईँको होइन, अरू चाहिँ समस्या होइन?
हजुर हजुर हजुर, छैन छैन।
ए, ढाडमा गोरुले हानेर यही सुत्नुभयो, अस्पताल कसैले पनि लग्दैनन्, अहिले पनि त्यही बल्झिरहन्छ, दुखिरहन्छ अहिले पनि।
हजुर हजुर, त्यो त्यो रगत बलिदिएको त्यहाँ डल्लो परेको होला नि अन्त, त्यही डल्लो परेको दुख्छ कि बाबु।
हो है?
मलाई त्यो ज्वरो पनि सिद्धिमिति पनि आउन्न बाबु। अन्त कहिले यो पिनास हुन्छ, कहिले कहिले यो दुख्छ न त मलाई त्यो गोरु लाने केही गर्नु न बाबु।
हो, केही औषधिहरू केही खानु भएको छ कि भएको छैन?
खाइ पनि हुन्न नानी।
हुँदैन है?
गयो मलाई त जसलाई पोखरा छोरीले लग्यो, 2-3 पालि लग्यो छोरी यहाँ मिजी छ, मिजी यहाँ तल नै मिजी।
छोरी कहाँ हुनुहुन्छ? त्यो भनेको कहाँ हो? ए, यतै तल, यही स्याङ्जामै?
हजुर हजुर, छोरीले एक साल पनि त्यहाँ पनि खिच्यो, छिप्पिएर खिच्यो।
ए अँ।
हजुरलाई त अहिले सक्दैन, सन्चो हुन्न, नछिपे हुन्थ्यो, अब छिप्यो, अब त हुन्न, केही गर्नु परेन भन्यो।
ए
त्यहाँ त पोखरा पनि पुऱ्यायो, जसले पनि पुर्यायो, छोरीले पनि पुर्यायो, छिप्पियो के अरे अन्त।
अनि त्यो केही गरेर पनि बिरामी त्यो दुखेको सन्चो भएन है?
त्यहाँदेखि गोरु लोटेदेखि धर्केको धर्के बाबु, बेठा त यहीँ हिँड्न सक्यो मेरो त।
कति बजे खाएर कति बजे सुतेर कति बजे उठ्नुहुन्छ आमा तपाईँ?
म पहिला पहिला दुःख थियो क्या मेरो, लाग्छ बाबु, एक झपट त निन्द आउँछ।
निद्रा लाग्छ कि लाग्दैन बेलुकामा? हजुर, निद्रा लाग्छ है? कति वर्ष हुँदा बिहे गर्नुभयो?
त्यसै नै 16, 17 वर्षमा।
17 वर्षमा बिहे गर्नुभयो।
हजुर,
कतिवटा छोराछोरी पाउनुभयो अरे?
पाउनु त 7वटा पाएको मरेको, जम्मा एउटा छोरी र एउटा छोरा मात्रै छ।
सबै बित्नु भएको के पेटमै कि पछि बित्नु भएको?
सबै एउटा पेटमा नै, एउटा ठुल्ठुलै भएर, ठुल्ठुलै छिटा भएर पढ्न पनि जाने, मारा पनि जाने। अनि सोट्यानी गरेर रहेछ कि बाबु, ऊ पनि गरेको बेसरी त्यो त्यही लामासित के अन्त ऊ भएको भनेर के गरे सोट्यानी गर छ भनेर अनेक तर गऱ्यो बाबु। त्यहाँदेखि बल्ल पछि सौता ल्याएर त्यहाँदेखि बल्ल एउटा छोरा एउटा छोरी बसेको।
ए, सौता पनि हुनुहुन्छ तपाईँको?
ए उहिले अलिक झल्ली जस्तो थियो, झल्ली झल्ली हजुर, त्यस्तो थियो बाबु, त्यस्तो थियो।
धनी जस्तो थियो, झल्ली? ए,
त्यहाँदेखि बल्ल हजुर ए अनेक तर खत्री
सौतनी गरा। अनि सौता ल्याएपछि चाहिँ छोरा पछि त्यस्तो केही भएन होइन?
छोराछोरी हजुर बल्ल बाबु हडतालमा, त्यतिखेर हडतालमा पनि थिएन के अरे बाबु हो त। अन्त नि घर ल्याएँ, लामा न राख्यो, अँ भएन। मोच पनि फर्कायो त्यो खत्री ऊ त्यो जेलदारको खत्री बुढाले मोच पनि फर्कायो, अँ भएन बाबु, अँ भएन।
है, धामी झाँक्री नै गर्नुभएको
बेसरी गरेको गरेको भएन, दबाई पनि बेसरी खाएको। त्यहाँबाट
भनेपछि अहिले भएको एउटा छोरालाई त धेरै माया गर्नुहुन्छ होला नि?
मलाई खै बाबु माया त भन्नु पऱ्यो, अब सँगै जस्तो नै बसेको छ के अरे अन्त कहाँ सबै छैन, अनि बुढाबुढी मात्रै छ।
सँगै बस्नु भएको छ? छैन? बुढाबुढी मात्रै? के गरेर के के खानुहुन्छ त? छोराछोरीले दिन्छन्?
हामीले बाबु त्यसो त हामीले असल मकै छ भयो, थुप्रै छ, कोदो छ, अन्त गेरा गेरी छ भयो, असम त हामीले गरेको छु भयो बाबु, नमेकालेर भने गरेको भयो, मकै पनि छ भयो थुप्रै।
मकै बेचेर खानुहुन्छ? ढिँडो खानुहुन्छ? हो, धान चाहिँ भात चाहिँ
के धान पनि थुप्रै त हुन्थ्यो, तल देख्नु न माथि र मगेर नानी रोप्थ्यो धान पनि बेसरी गर्थ्यो।
अहिले के अहिले आमा अहिले चाहिँ तपाईँहरूले कसरी खानुहुन्छ त? अहिले पनि धानहरू छ घर, चामल छ?
अहिले रे जम्मैले भन्यो, छोरीहरूले भन्यो, अन्त जम्मैले भन्यो अब सक्दैन, सबैले सक्दैन भन्छ, अब त्योहरू काम नगर भन्छ, यो मनले सुख दिन्न।
मनले सुख दिँदैन, बसेर बसिरहन चाहिँ मन लाग्दैन भनेपछि आमालाई है?
फेरि कसो भने बस्न मन लाग्दैन मलाई त, सन्चो नभए पनि म त हिँड्ने बाबु।
ए, यताउति यताउति फ्याट्टाफुट्टा काम गर्ने है?
सिटीमिटीले ज्वरो पनि आउन्न बाबु, यो पिनास हुन्छ कहिले यो दुख्छ, त्यहाँदेखि यही नै दुख्छ मलाई त।
हजुर। ए
त्यहाँबाट त्यहाँदेखि त्यस्तो दुख्छ, त्यस्तो दुखे पनि उहिलेको चाल हुन्छ कि जस्तो मान्छु क्या। अहिले पहिला त दुईवटा बुढा, एउटा छोरी र एउटा छोरी र एउटा आमा थियो गरे क्या। अन्त यसो भन्थ्यो गरे क्या आमाले, ए काम नगर भयो बाबु, अब त पनि पहिलो जान्छु म पनि मर्छु भन्थ्यो गरे।
अँ, छोरीलाई आमाले?
हो मरिन गरे के अरे, तर अर्काले टिपेको घैया गारेको गोरे गरे क्या, हो त्यस्तै होला भने हो त्यो सम्झेर मैले गर्छु बाबु।
अँ अँ।
हजुर हजुर, छ मकै पनि छ, थुप्रै छ, घेरा घेरा खाना त्यस्तो चामल त आज आँटो रोटी खान्न के अरे, अन्त चामल बेसाएर खाने।
ए, थुप्रै छ। खाना पुगेको छ? चामल चाहिँ बेसाएर खानुहुन्छ?
चामल त
आँटो रोटी दाँतले हुन्छ?
कल त हुन्छ जम्मै। मेरो त बाबु उसले हो क्या, दाँत किराले खाएर ठुटो यहाँ एउटा यसले यहाँ एउटा उखाले, यहाँ एउटा उखाले, दाँत किराले टङ टङ भएर जम्मै मैले एउटा पनि उठ्ने कोरक भात चाहिँ मैले निली चाहिँ यो दाँत किराले खाएर भ्याएको बाबु, आफै झरेको पनि होइन बाबु, पिनासले पनि होइन, उसले पनि हर्षाले पनि होइन, मेरो दाँत किराले खाएर नै ठुट्टै ठुट्टा थियो, खाँदा खाँदा जम्मै हरायो।
ए दाँतै नरहेछ तपाईँको है।
आजभोलि अब यो त मात्रै छ, दाँत किराले हो खाएको।
एउटा दाँतले कति चबाउने होइन
अन्त नि यसले त्यही किराले नै भ्याएको हो क्या, मलाई त पिनास र होइन दाँत ऊ पनि मेरो बेठाले पनि होइन, मलाई त दाँत किराले भ्याएको बाबु। यो त
है। अझै पनि बोल्न सक्नुहुँदो रहेछ, अझै काम पनि गर्ने है।
ए गर्छु बाबु, यसो भने गर्छु बाबु। अब त झन् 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 अब त नसक्ने भएको छ अब त। अब त
अहिले त सकिन्न, झन् यो जाडोमा त झन् सकिँदै सकिन्न होला।
हो, त्यसो भने म चाहिन सुत्छु क्या, जाडो हुन्छ कि अरे। पहिला पहिला त 4 बजे उठ्ने
अनि बुवा चाहिँ यहाँ आउन सक्नुहुन्न?
बुबा र बाजे त तिनी पनि कहिले कहिले सन्चो हुन्न क्या, तिनीको त कहिले कहिले हो नि त त्यो कन्न दुख्छ, तिनी पनि लोटेको हो कि खाना भातेर, खानाको बुढा चढेको थियो के अरे, खाना भातेर त्यहाँदेखि खाना न कन्न नै पिरा परेछ, तिनी अस्पतालमा लागेको।
कति वर्षको उमेरमा लोट्नु भएको उहाँ चाहिँ?
तिनी त्यस्तै नै भयो होला
17 वर्षदेखिबाट,
16-17 वर्ष हो।
17 वर्षदेखिबाट अहिले 84-85 वर्ष हुने बेलासम्म सँगै हुनुहुन्छ है, 60 वर्षसम्म है सँगै भनेपछि धेरै माया लाग्छ।
हजुर हजुर हजुर।
माया त भन्ने होला नि, भन्नु न अहिले जसरी।
आज नि बाजे पनि बडा अब बुढो हुनुभयो कि आजभोलि चाहिँ हो नि त, कानले पनि आजभोलि त झन् सुन्दैन। त्यहाँबाट आजभोलि धेरै मान्छे काम नगर भन्छ, यो मनले सुख दिन्न बाबु, हामीले अझ त्यहाँतिर त गरेको छु कि बुढाबुढी।
अलिअलि जेनतेन काम गरिरहनु
ठुलो नाति बटुलिन छ के अरे, हजुर, सानो नाति छ, त्यसले कहिले कहिले यसो सघाउँछ, त्यति त्यहाँबाट हामी बुढाबुढी मात्रै।
बुटोलमा। है, कति मिठो कुरा गर्नुभयो। हुन्छ आमा, अहिले हामी जान्छौँ, राम्रोसँग बस्नुहोस्, घर जानुहोस्।
हजुर जाने भए जाऊँ हाम्रो घर बस्न।
अब ए तपाईँ घर जाने?
हो ऊ त्यहाँ ऊ यहाँ
कति टाढा यहाँबाट? तल हो। हामी त यति धेरैजना छौँ, बहिनीहरू अनि त्यसपछि त्यो दाईहरू सबै धेरैजना छौँ, 20 जना छौँ हामी। अनि कसरी लानुहुन्छ तपाईँ?
नबस्ने यहाँ के सल्लाह गरेर पहिलाबाट कति आयो कति गोराहरू कति आयो कति अन्त कति बस्यो कति अन्त सल्लाह गरेर बस्नु मन लाग्यो ठाकुरसित भन्नुपर्छ कि यहाँको।
होमस्टेमा। हो
हो तिनीसित भन्नुपर्छ, हो तिनले हो यसो यसो गर्ने।
ल, तपाईँ घर भोलि पर्सि आउँदा पस्छु।
ल
अब तपाईँ घर जानुहोस्, बुवालाई तपाईँले खाजा त बनाउनुहुन्छ नि होइन? अब बुवालाई खाजा बनाएर दिनुहोस्, अनि तपाईँ पनि खानुहोस्।
हजुर हजुर
अब जाडो हुन लाग्छ, बाहिर ननिस्किनुहोस् है।
के घर नजान घर जाऊँ बस्न
जाने जाने, अब हामी पोखरा जाने आमा आज।
जानु हो। ओहो
अब पोखरा ऊ हाम्रो गाडी लिएर आएको छ, बस लिएर आएको छ ठुलो। होइन बेलुका पनि भयो भने पुऱ्याउँछ नि त गाडीले।
बरा यसले बडा भोकै होला भनेको थियो कि मेरो मनले कि मलाई त माया लाग्छ क्या, यो उमेर भयो बाबु, मैले त यसो मिठोले त
यता गोराहरू सबै आउँछन् है।
पहिला पहिला आउँछ, आजभोलि आउनु आउनु ए उठेँ हजुर, यो 15 उतापट्टि त्यही नै हो।
ए आजकल आउँदैन? तपाईँ घर तलै हो, नजिकै हो? यहीँ यहीँनिर हो? ए त्यही भएर पो त त्यहाँ पनि एउटा घुमाउरो घर छ है, गोलो घर।
हजुर हाम्रो नहो भने त्यो घर त्यो हाम्रो बाजेहरूले पहिलाबाट यहाँ त्यस्तो घर जम्मै तलतिर पनि त्यस्तै नै बनाएको थियो बाबु, भर्काएकै धेरै मान्छेले त्यस्तो घुमाउने गर्न थियो।
ए
यहाँ पनि जम्मैले घुमाउने घर बनाएको थियो बाबु, पछि पछि भर्काएर त्यस्तो बङ्गाली बनाएको के अरे राम्रो बनाउनु त सक्दैन, आफूले बस्न निर्वाह मात्रै।
अनि तपाईँले केही अमलहरू खानुहुन्छ कि हुँदैन आजकल?
आफूले खानु भयो पहिला त।
पहिला खानुहुन्थ्यो?
हजुर
ए अहिले केही खानुहुन्न, त्यही भएर ल अब धेरै वर्षसम्म बाँच्नुहोस् है आमा।
हजुर
अहिले हामी जान्छौँ है। हस्, हामी उता अलिकति काम छ त्यहाँ, काम हामी त्यहाँ आएको हो नि त, अनि त्यहाँ काममा
नबस्नु होइन, रात मर्नु खोज्यो त नि यहाँ ठाकुरसित सल्लाह गरेर बसे पनि ठाकुरले ठ्यामठिम गर्छ क्या, हो नि त।
रात त अब परिहाल्छ नि। हुन्छ भयो भनेदेखि म तपाईँ घर नि आउँछु नि, त्यहीँ रहेछ त अनि है।
ल ल ल
ल हुन्छ आमा, धेरै धेरै धन्यवाद तपाईँलाई है।
हुन्छ हुन्छ बाबु।
धन्यवाद भनेको थाहा छ आमा?
ए हामी उहिले त पढेन के अरे बाबु, हिसाब किताब पनि हामीले केही पनि जान्दैन बाबु।
धन्यवाद भनेको आमा के भन्छ त्यसलाई? धन्यवाद भनेको बाबुले thank you भनिरहेको छ। धन्यवाद भनेको तपाईँलाई।
धन्यवाद भने के भने आमा, तपाईँ यसरी बोलिदिनु भयो होइन, एकदम माया गरेको के है आमा, धन्यवाद भनेको एकदम ठिक सम्मान गरेको।
हजुर हजुर, हो। त्यसरी मेरो छोराले भन्दा हजुरले झन् माया गरेँ क्या, मैले मेरो मनले त्यही सोचिभएको थियो क्या, नभन्नु के छ, छोरा बोल्दै बोल्दैन क्या, आमा पनि भन्दैन बा पनि भन्दैन क्या भनेर त्यसरी बोल्दा त मैले मेरो छोरा जस्तो माने क्या त्यसले।
ए छोराले माया गर्नुहुन्न? बोल्दैनन्। ए अहिले ए अँ त नि, यो उमेरमा पनि छोराछोरी छोरा बुहारी बोल्दैनन् है।
ए यति भनेको छ नानी, यति
भयो, अब हामी जान्छौँ, छोडिदिनु, अब घरको कुरा हो, कहिलेकाहीँ छोराछोरी है कहिलेकाहीँ अब त्यो नमिल्न सक्छ, सबैको घर त्यही हो।
जान्छ। हो हो, त्यही सबैको मुलुक संसार, मुलुक संसारै क्या।
अब तपाईँ त झन् बाजेसँग हुनुहुन्छ होइन, बुवासँग हुनुहुन्छ अहिलेसम्म, कति धेरै वर्ष बाँच्ने है, 60 वर्षसम्म।
हजुर हजुर, त्यहाँ मेरो छोरा जस्तो मानेर, मेरो छोरा जस्तो मानेर जाम भयो हाम्रो घर भनेको क्या।
त्यही त नि।
मेरो छोराले पनि त्यस्तो
जाने तपाईँको घर जान्छु ल है, अब एकछिन त्यहाँ काम सक्छु, अनि त्यसपछि तपाईँको घर मैले यहाँनिर भनेको त्यो घुमाउरो घरको यतापट्टि है, त्यहाँ मैले चिनेँ, अहिले म यहाँ बसेको छु भने त्यहाँ तपाईँकोमा पस्छु है।
त्यस्तो। हजुर हजुर हजुर, यतापट्टि ल हुन्छ।
हस्, फेरि पनि धन्यवाद भने, धन्यवाद भनेको बोलिदिनु भयो है आमा।
हजुर, ल ल हुन्छ।
हस्, धन्यवाद आमा
अनि नि त्यो के रात पर्नु खोज्यो, पानी आउँछ के गर्छ कि ठाकुरसित भने त बसे पनि हुन्छ कि। कति गोराहरू बाबु पहिला पहिला कति आयो, जतासुकै आयो बाबु, कति खुवायो कति खुवायो बाबु।
है। नाम भन्नु त एकचोटि फेरि।
दिल्ली सरा, दिल्ली सरा।
दिली सादा मगर, मगर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर हजुर, ए मिजुन मगर मगर।
ए दिलसादा मगर आमा।
हजुर हजुर,
ल हस् है आमा, जान्छौँ है।
जाने हो त।
हस्, जाने हो अब एकछिनमा।
ल गएन भने पस्न आउनु है, बस्ने हो भने ठाकुरसित भन्नुपर्छ है।
हस्, हुन्छ हुन्छ हुन्छ, ल हस् हस् हस्।
हजुर, टाढा नछ कि पोखरा पनि।
टाढा छ नि आमा यहाँबाट त 3 घन्टा लाग्छ, 4 घन्टै लाग्छ।
नि ए म पनि गएँ, हाम्रो कान्छीले छोरी नै ल्यायो कि पोखरा, 2-3 पालि लग्यो लग्यो।
हजुर।
म पनि गएको टाढै छ। अनि ठाकुरसित भने हजुरले यहाँ छ्यामछिम गर्छ क्या, खानेकुरो पनि छ्यामछिम, सुत्ने ठाउँ पनि छ्याम।
अघि पनि हामीलाई त्यहाँ खाना खुवाउनु भएको थियो,
भाडा म त्यता गएर गक्करङ्ग राखेको रहेछ जुत्ता भाडा त्यसो छ।
क्लब घरमा बसेका हामी।
हजुर, ल हजुरको विचार गर्नु है, बस्ने हो भने ठाकुरसित पनि भन्नुपर्छ है।
हस् हस् हस्, हुन्छ आमा है।
ल हुन्छ, ल हुन्छ बाबु।
ल तपाईँ जानुहोस् है अब राम्रोसँग है। ल हस्।
हर पलको सहयात्री मेरो साथी।